एनपीएलको जोशपछि अब विश्वकपको मिसन, नयाँ र पुराना खेलाडीको अग्नि परीक्षा, कस्तो छ नेपालको योजना? नेपालमा क्रिकेट केवल एउटा खेल होइन, यो त एउटा उत्सव हो, एउटा ढुकढुकी हो र लाखौं नेपालीहरूलाई एउटै सूत्रमा बाँध्ने कडी हो। किर्तिपुरको मैदानदेखि देशका कुना काप्चासम्म, रेडियोमा कान थापेर बस्ने आमा बुवादेखि सामाजिक सञ्जालमा हरेक बलको हिसाब राख्ने युवाहरू नै नेपाली क्रिकेटको वास्तविक मेरुदण्ड हुन्। समर्थकहरूको अदम्य माया र अटुट विश्वासले नै आज नेपाली क्रिकेटले विश्व मानचित्रमा आफ्नो पहिचान बनाउन सफल भएको छ। अहिले नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो सिजनको भव्य समापनसँगै एउटा अध्याय सकिएको छ र अर्को एउटा ऐतिहासिक अध्यायको सुरुवात पनि भएको छ। एनपीएलको त्यो उत्साह, त्यो हुटिङ र त्यो रोमाञ्चकताले नेपाली क्रिकेटमा एउटा नयाँ ऊर्जा सञ्चार गरिदिएको छ। अब हाम्रो आँखा विश्वको सबैभन्दा ठुलो मञ्च आईसीसी टी20 विश्वकप 2026 तर्फ मोडिएको छ। नेपाल प्रिमियर लिग एनपीएल केवल एउटा लिग मात्र रहेन, यो त नेपाली क्रिकेटका नयाँ हिराहरू खोज्ने एउटा खानी बन्यो। किर्तिपुरको मैदानमा जब हजारौं दर्शकहरू आफ्नो मनपर्ने टोली र खेलाडीको समर्थनमा उत्रिए, त्यसले के प्रमाणित गर्यो भने नेपाली क्रिकेटको भविष्य निकै उज्जवल छ। एनपीएल सकिए लगत्तै नेपाल क्रिकेट संघ क्यानले जुन 24 सदस्यीय प्रारम्भिक टोलीको घोषणा गरेको छ, यसले धेरैलाई उत्साहित बनाएको छ भने केही गम्भीर बहसहरू पनि सिर्जना गरेको छ। विश्वकप आउन अब धेरै समय बाँकी छैन। आगामी फेब्रुअरी र मार्चमा भारत र श्रीलङ्काका क्रिकेट मैदानहरूमा नेपाली टोलीले विश्वका हस्तीहरूसँग प्रतिस्पर्धा गर्नेछ। यो केवल 11 जना खेलाडीको लडाईँ हुने छैन, यो त 3 करोड नेपालीको सपना र प्रार्थनाको प्रतिबिम्ब हुनेछ। यसपटकको विश्वकप यात्रा नेपालका लागि सहज भने पक्कै छैन। नेपाल समूह सीमा परेको छ, जसलाई धेरैले ग्रुप अफ डेथको संज्ञा दिएका छन्। यस समूहमा नेपालसँगै विश्व क्रिकेटका पावर हाउसहरू इङ्ल्यान्ड र वेस्ट इन्डिज रहेका छन्। साथै सधैँ कडा टक्कर दिने बङ्गलादेश र उदाउँदो युरोपेली टोली इटाली पनि यही समूहमा छन्। इङ्ल्यान्डसँगको ऐतिहासिक सुरुवात। नेपालले माघ 25 गते फेब्रुअरी 8मा विश्व विजेता इङ्ल्यान्डसँग खेल्दै आफ्नो विश्वकप अभियानको सुरुवात गर्नेछ। यो खेल नेपाली क्रिकेट इतिहासकै एउटा सुनौलो दिन हुनेछ। इङ्ल्यान्ड जस्तो आक्रामक टोली विरुद्ध खेल्नु हाम्रा युवा खेलाडीहरूका लागि एउटा ठूलो परीक्षा र अवसर दुवै हुन सक्छ। इटाली र वेस्ट इन्डिजको चुनौती। माघ 29 गते इटालीसँगको खेल नेपालका लागि जित्नै पर्ने दबावको खेल हुनेछ भने फागुन 3 गते वेस्ट इन्डिजका विस्फोटक ब्याटरहरूसँग हाम्रा बलरहरूको असली परीक्षा हुनेछ। बङ्गलादेशसँगको भिडन्त। फागुन 5 गते बङ्गलादेशसँगको खेलले नेपालको अघिल्लो चरणको यात्रा तय गर्न सक्छ। यी सबै खेलहरूमा हाम्रा प्यारा दर्शकहरूको प्रार्थना र समर्थनको भूमिका निकै महत्त्वपूर्ण हुनेछ। क्यानले घोषणा गरेको 24 सदस्यीय टोलीमा एनपीएलमा तहल्का मचाएका नयाँ अनुहारदेखि लिएर अनुभवी योद्धाहरूको मिश्रण छ। यो टोली बनाउँदा एनपीएलको प्रदर्शनलाई मुख्य आधार मानिएको प्रश्न देखिन्छ। टोलीमा रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, सोमपाल कामी र करण केसी जस्ता अनुभवी खेलाडीहरूले टोलीको मेरुदण्डको काम गर्नेछन्। तर यसपटकको छनौटमा केही नयाँ नामहरूले सबैको ध्यान खिचेका छन्। एनपीएलमा उत्कृष्ट बलिङ गरेका शेर मल्ल, अविनाश बोहरा र प्रतीश जीसीले टोलीमा स्थान बनाउन सफल भएका छन्। त्यस्तै ब्याटिङतर्फ ईशान पाण्डे र विनोद भण्डारीको पुनरागमनले टोलीमा नयाँ बहस सुरु गरिदिएको छ। नेपाली क्रिकेटमा विनोद भण्डारी एउटा यस्तो नाम हो जसलाई कतिले निकै माया गर्छन् त कतिले उनको प्रदर्शनमा प्रश्न उठाउँछन्। तर यसपटकको एनपीएलमा उनले जसरी ब्याटिङ गरे त्यसले उनका आलोचकहरूलाई पनि सोच्न बाध्य बनाएको छ। सुदूरपश्चिम रोयल्सका लागि ओपनिङ गर्दै उनले देखाएको आत्मविश्वास लोभलाग्दो थियो। भण्डारीले एनपीएलका क्रममा राखेको जिज्ञासा के थियो भने प्रदर्शन गर्दा पनि टिममा किन परिँदैन ले धेरै क्रिकेट प्रेमीहरूको मन छोएको छ। उनले भनेका थिए, 50 ओभरको खेल होस् वा 20 ओभरको टप 5मा पर्ने खेलाडीहरू राष्ट्रिय टोलीको स्क्वाडमै हुँदैनन् भने प्रदर्शनको अर्थ के? उनको यो गुनासोमा कतै न कतै सत्यता भने लुकेको छ। क्यानले उनलाई प्रारम्भिक टोलीमा समेटेर उनको मेहनतको कदर गरेको छ। तर अब उनले अन्तिम टोलीमा स्थान बनाउन भने थप सङ्घर्ष गर्नुपर्नेछ। एनपीएलको सबैभन्दा ठूलो उपलब्धि भनेकै शेर मल्ल जस्ता खेलाडीको उदय पनि हो। सन्दीप लामिछाने जत्तिकै 17 विकेट लिएर उनले आफूलाई प्रमाणित गरिसकेका छन्। उनको बलिङमा जुन किसिमको विविधता र अनुशासन देखियो त्यसले विश्वकपमा नेपाली स्पिन आक्रमणलाई थप बलियो बनाउने निश्चित नै छ। मुख्य प्रशिक्षक स्टुवार्ट लले पनि मल्लको प्रतिभालाई खुलेर प्रशंसा गरेका छन्।
यदि उनले बन्द प्रशिक्षणमा पनि यही लय कायम राखे भने उनी विश्वकपमा नेपालका लागि एक्स फ्याक्टर बन्न सक्छन्। हाम्रा समर्थकहरूलाई एउटा कुराले भने निकै पिरोलेको छ। हाम्रा भरपर्दा ओपनरहरू कुशल भुर्तेल र आसिफ शेखको खस्कँदो फर्म। एनपीएलमा उनीहरूले आफ्नो साख अनुसारको प्रदर्शन गर्न सकेनन्। कुशल भुर्तेलको आक्रामक ब्याटिङ र आसिफको संयमित इनिङ्स नै नेपालको जितको आधार हुने गर्थ्यो, तर अहिले उनीहरू रन बनाउन सङ्घर्ष गरिरहेका छन्। त्यस्तै कुशल मल्ल र ललित राजवंशी जस्ता खेल परिवर्तन गर्न सक्ने खेलाडीहरूको प्रदर्शन पनि एनपीएलमा औसत रह्यो। विश्वकप जस्तो ठूलो प्रतियोगितामा जानुअघि यी मुख्य खेलाडीहरू फर्ममा फर्किनु अत्यन्तै जरुरी छ। हामीलाई विश्वास छ यी खेलाडीहरूले आफ्नो कमजोरी सुधार्नेछन् र विश्वकपको मैदानमा फेरि एकपटक नेपाली झण्डा उँचो बनाउनेछन्। मुख्य प्रशिक्षक स्टुअर्ट ल एउटा कठिन मोडमा छन्। एकातिर उनले पुराना र अनुभवी खेलाडीहरूलाई विश्वास गर्नुपर्नेछ भने अर्कोतिर एनपीएलमा उत्कृष्ट प्रदर्शन गरेका युवाहरूलाई पनि मौका दिनुपर्नेछ। उनले सङ्केत गरेका छन् कि बलिङ युनिटमा केही परिवर्तन हुन सक्छ, तर ब्याटिङमा धेरै ठूलो प्रयोग गर्ने पक्षमा उनी देखिँदैनन्। क्यानले एनपीएललाई आधिकारिक छनौट नभने पनि यसको प्रभाव छनौटमा स्पष्ट देखिएको छ। अबको बन्द प्रशिक्षणले यी 24 खेलाडीहरूमध्येबाट उत्कृष्ट 15 वा 16 जनाको छनौट गर्नेछ। यो छनौट प्रक्रिया पारदर्शी र न्यायपूर्ण हुनुपर्छ भन्ने आम क्रिकेट समर्थकहरूको चाहना छ। तपाईहरू जो भोगभोगै घाममा उभिएर किर्तिपुरको मैदानमा चिच्याउनुहुन्छ, तपाईहरू जो आफ्नो काम छाडेर नेपालको खेल हेर्नुहुन्छ, तपाईहरूको माया नै नेपाली क्रिकेटको इन्धन हो। यो विश्वकप केवल खेलाडीहरूको मात्र होइन, यो तपाई हाम्रो पनि खेल हो। विश्वकपको तयारीका लागि नेपाली टोलीलाई तपाईहरूको हाम्रो साथ र सकारात्मक ऊर्जाको खाँचो छ। खेलाडीहरूको एउटा नराम्रो प्रदर्शनमा गाली गर्नुभन्दा उनीहरूलाई हौसला दिनु नै साँचो क्रिकेट प्रेम हो। विनोद भण्डारीको पुनरागमन होस् वा शेरमल्लको उदय, यी सबैमा तपाई हाम्रो तालीको गुन्ज लुकेको छ। नेपाल प्रिमियर लिगले नेपाली क्रिकेटलाई नयाँ उचाइमा पुर्याएको छ। यसले खेलाडीहरूमा व्यावसायिकता र आत्मविश्वास भरेको छ। अब यो आत्मविश्वासलाई विश्वकपको मैदानमा उतार्ने बेला आएको छ। इङ्ल्यान्ड, वेस्ट इन्डिज र बङ्गलादेश जस्ता टोलीहरूका विरुद्ध खेल्नु हाम्रा लागि सानो कुरा भने होइन। प्रारम्भिक टोलीमा परेका 24 जना नै उत्तिकै योग्य छन्, तर अन्तिम टोलीमा जो परे पनि उनीहरूले छातीमा नेपालको लोगो र मनमा 3 करोड नेपालीको माया बोकेर मैदान उत्रनेछन्। आउनुहोस्, फेरि एकपटक तयार हौँ, फेरि एकपटक नेपाल नेपालको नारा लगाउन तयार हौँ। हाम्रो टोली, हाम्रो गर्व र हाम्रो सपना अब विश्वकपको मैदानमा साकार हुनेछ। एनपीएलको जोसलाई अब विश्वकपको होसमा बदल्दै हामी सबै मिलेर नेपाली क्रिकेटलाई विश्वको शिखरमा पुर्याउने प्रण गरौँ। प्रारम्भिक टोलीमा रहेका हाम्रा नायकहरूको कुरा गर्दा कप्तान रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, कुशल भुर्तेल, आसिफ शेख, कुशल मल्ल, सन्दीप जोरा, गुलसन झा, सोमपाल कामी, नन्दन यादव, ललित राजवंशी, लोकेश बम, आरिफ शेख, आदिल आलम, करण केसी, साहब आलम, शेर मल्ल, भीम सार्की, ईशान पाण्डे, बसिर अहमद, विनोद भण्डारी, अविनाश बोहरा, प्रतीश जीसी र रूपेश सिंह। यी नामहरू केवल खेलाडीका नाम मात्र होइनन्, यी त आगामी विश्वकपमा नेपालको भाग्य लेख्ने कलमहरू हुन्। हामी सबैलाई शुभकामना। जय नेपाल, जय क्रिकेट।